र विगतदेखि क्लास म सुरुदेखि नै गराउँदै आइरहेको छु, जसमा तपाईहरुसँग मेरो आज भनेको पहिलो भेट हो यो। अब यति भन्दै म अब लगभग क्लासलाई अगाडि बढाउन चाहे। के छ सर, आवाज क्लियर छ?
एकदम आवाज क्लियर छ सर, हजुरले सेयर गर्नुहोला। रेकर्ड पनि भइसकेको छ क्लास। साथीहरू एकदम बिचबिचमा अन्तर्क्रिया हुँदै केही नबुझ्नु भयो भने तपाईँहरूले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। सरलाई सुरुमा यो स्लाइड सेयर हुँदा अलिकति कतै केही टेक्निकल रूपमा प्रब्लम भयो भने म सँगै हुनेछु, साथीहरूले त्यसलाई स्वीकार गरिदिनु होला। हुन्छ सर, अगाडि बढ्न सक्छौँ हामी। सुरु गर्न सक्नुहुन्छ सर।
ल, आज सर्वप्रथम हामीले यो पाठ्यक्रमको कुरा गर्दाखेरि हामीहरूले सार्वजनिक व्यवस्थापन भनेर है तपाईहरुलाई छुट्टै राखेको छ र अलिकति पहिलाको भन्दा अलिकति यो सिलेबस भास्ट पनि राखेको छ है। जसमा नर्मली हेर्दाखेरि हामीहरूले 9वटा च्याप्टरलाई हेर्न सक्छौँ है। तर यसमध्ये आउने क्वेसन भनेको जम्मा 14 मार्क्सको हो, 7वटा हो, 2-2 मार्क्सको सोध्छ। र यो क्वेसन भनौँ न अरू सिलेबसतिर के गरेछ भने यिनीहरूले भनेको लिखितको रूपमा दिने गर्दछ हैन, सब्जेक्टिभ लेख्ने हिसाबले दिन्छ। तपाईहरुलाई चाहिँ यो अब्जेक्टिभको मोडलमा राखेको छ र हामीले फोकस पनि अब्जेक्टिभकै मोडलमा गर्नेछौँ है। 7वटा क्वेसन छ र यसलाई जम्मा दुईटा भागमा तपाईहरुले 7वटा क्वेसन आउनेछ, दुई भागमा यसलाई विभाजन गरेको छ है। यसरी हेर्दाखेरि र यो सर्वप्रथम जस्तै 2.1बाट तपाईहरुलाई अधिकतम 2 देखि 3वटा क्वेसन सोध्ने चान्स हुन्छ भने बढी फोकस चाहिँ तपाईको 2.2 भनेर जुन छ निजामती सेवा ऐन अनि यो गण्डकी प्रदेश निजामती सेवा ऐन, त्यस्तै स्थानीय सेवा ऐन, यसबाट चाहिँ प्राय 4 देखि 5वटा क्वेसन सोध्ने सम्भावना भनेको तलको जुन छ सिलेबस 2.2 यसबाट सोध्ने चान्स धेरै छ है। त्यो हिसाबले आज हामीले यसो सरस्वती हेर्दाखेरि पहिला हामीहरूले सिलेबस हेरौँ। जस्तै कि सार्वजनिक व्यवस्थापनभित्र जम्मा दुईटा सिलेबस दुई खण्ड गरेर राखेको छ। 2.1 भनेको कार्यालय व्यवस्थापन हो, जसमा कार्यालयको परिचय, महत्व र प्रकार भनेर 2.1.1 रहेछ। त्यस्तै 2.1.2 मा सहायक कर्मचारीका कार्य र गुणहरू छन्। त्यस्तै 2.1.3 मा तपाईको कार्यालय स्रोत साधन भित्र त्यसको पनि परिचय र प्रकारहरू। त्यस्तै 2.1.4 भित्र कार्यालयमा सञ्चारको महत्व, किसिम र यसका साधनहरू छ। त्यस्तै 2.1.5 को कुरा गर्दाखेरि कार्यालय कार्यविधि, यस अन्तर्गत भनेको तपाईको पत्र व्यवहार, दर्ता, चलानी, परिपत्र, फाइलिङ, तोकादेश, त्यस्तै टिप्पणी लेख्दा अथवा टिप्पणीहरू तयार पार्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ त्यस्ता कुराहरू रहेछ। त्यस्तै 2.1.6 को कुरा गर्दाखेरि यसमा तपाईलाई अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्ट हैन, यसको बारेमा हामीले हेर्नेछौँ। त्यस्तै 2.1.7 मा हेर्दाखेरि सार्वजनिक खरिद व्यवस्थापन, त्यो खरिद गर्दाखेरि हैन कसरी गर्ने, कुन ऐन विधि अनुसार गर्ने, त्यो कुराहरू हामीले त्यसको सामान्य जानकारी 2.1.7 मा हेर्नेछौँ भने 2.1.8 मा हेर्दाखेरि कार्यालयमा सूचना प्रविधि, जस्तै कि अहिले विन्डोज हैन, वर्ड, एक्सेल हैन, यस्ता कुराहरू जुन इन्टरनेटसँग सम्बन्धित कुराहरू छ र नवप्रवर्तनका इनोभेसनका जुन कुराहरू छ त्यो कसरी प्रयोग गर्ने त्यसका बारेमा हामीहरूले हेर्नुपर्छ। त्यस्तै अब हामी गयौँ 2.2 मा। यसको कुरा गर्दाखेरि यसमा तपाईको प्राय ऐनसँग सम्बन्धित छ र बढी फोकस इक्जामले तपाईहरुलाई यसैमा गर्नेछ है। मिनिमम तपाईहरुले 5वटा क्वेसन मलाई लाग्छ यहाँबाट पक्कै पनि सोध्छ है। त्यो हिसाबले हामीहरूले राम्ररी यसलाई हेर्नुपर्छ। जसमध्ये निजामती सेवा ऐन, गण्डकी प्रदेश निजामती सेवा ऐन, त्यस्तै स्थानीय सेवा ऐन र तत्तत् ऐन बमोजिमका नियमावलीहरूमा भएका जुन व्यवस्थाहरू हुन्छ त्यो हेर्नुपर्छ हामीहरूले। अब त्यसभित्र पनि 2.2.1 मा सेवाको गठन, सङ्गठन, संरचना, पदपूर्ति गर्ने तरिका र प्रक्रियाहरू रहेका छन् भने 2.2.2 मा कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, विधा, विभागीय सजाय र अवकाश जस्ता कुराहरू हामीले हेर्नुपर्छ। त्यस्तै 2.2.3 मा कर्मचारीले पालन गर्नुपर्ने जुन आचरण र यसका कर्तव्यहरू छ त्यसको बारेमा हामीले हेर्नुपर्छ। त्यस्तै 2.3 को अब कुरा गरौँ। 2.3 मा जाँदाखेरि भ्रष्टाचार निवारण ऐन 2059 छ त्यो, र त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बारेमा पनि हामीले सामान्य जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै 2.4 को कुरा गर्दाखेरि लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग सम्बन्धी सामान्य जानकारी, त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। त्यस्तै 2.5 को कुरा गर्दाखेरि सरकारी बजेट, लेखा र लेखा परीक्षण प्रणाली सम्बन्धी सामान्य जानकारी, यसको बारेमा पनि हामीले हेर्नुपर्छ। त्यस्तै 2.6 को कुरा गर्दाखेरि सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका र यसका जुन माध्यमहरू छ त्यसका बारेमा पनि हामीले छलफल गर्छौँ। त्यस्तै 2.7 को कुरा गरौँ, यसमा हामीले सार्वजनिक वडापत्र हैन, यसका महत्व र आवश्यकता है, यसको बारेमा पनि छलफल गर्नुपर्छ। त्यस्तै अर्को 2.8 को कुरा गर्दाखेरि व्यवस्थापनको अवधारणा तथा सार्वजनिक व्यवस्थापनमा निर्देशन, नियन्त्रण, समन्वय, निर्णय, प्रक्रिया, उत्प्रेरणा र नेतृत्व सम्बन्धी जानकारीको बारेमा पनि हामी छलफल गर्नेछौँ। र अन्तिममा रहेको छ हाम्रो 2.9 हैन, मानवीय मूल्य मान्यता हैन। यसमा तपाईँको प्रमुख भनेको नागरिकका कर्तव्य, दायित्व र अनुशासनको कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। अब यो समग्रमा तपाईँले सिलेबसलाई हेर्दाखेरि यो सिलेबस भनेको त तपाईँको खरदारतिर हेर्नुभयो भने यसबाट केही नभयो भने लगभग सब्जेक्टिभमा 50 मार्क्सको सोध्छ, केही नभए पनि सब्जेक्टिभमा 50 मार्क्सको सोध्छ। तर तपाईँहरूलाई अब्जेक्टिभमा जम्मा 7वटा क्वेसन 14 मार्क्सको निकाल्ने हिसाबले राखेको छ। र फेरि पनि मैले भनिहालेँ, तपाईँहरूलाई जुन दुई खण्डमा बाँडेको छ, जसमध्ये 2.1बाट 2 देखि 3वटा क्वेसन सोध्छ भने 2.2बाट 4 देखि 5वटा क्वेसन सोध्ने चान्स धेरै हुन्छ है। अब हामीले लगभग सरस्वती यसो अहिले सिलेबसलाई हेऱ्यौँ, पाठ्यक्रम भनेको यस्तो रहेछ है। अब सबैतिर पाठ्यक्रम पनि अहिले एभाइलेबल भइसकेको छैन, तैपनि तपाईँहरूले पाठ्यक्रमलाई पहिला राम्ररी हेर्नुहोस्। र अब हामी आज केही छलफलतिर पनि जान्छौँ है। ल, अब मैले तपाईँहरूलाई मैले अर्को पिडिएफ लगभग सेयर गरेको छु है, अर्को पिडिएफ सेयर भइरहेछ। ल, मलाई लाग्छ तपाईँहरूलाई क्लियर नै होला पिडिएफ है। पिडिएफमा कुनै समस्या भयो तपाईँहरू म्यासेज गर्नुहोस् हैन। उता रुसरले हैन केही समस्या भयो भने मलाई पनि जानकारी गराउनुहुन्छ है। आज हामीले 2.1 भित्र कार्यालय व्यवस्थापन भित्र पनि कार्यालय, यसका परिचय, महत्व, कार्य र यसका प्रकारको बारेमा हामीले छलफल गर्नेछौँ। र साथै साथीहरूलाई के पनि म भन्छु भने यो सिलेबस भनेको तपाईँहरूलाई जुन अहिले नयाँ सिलेबस राखेको छ है, यो सिलेबसमा तपाईँहरूले फोकस भनेको अब्जेक्टिभमा गर्नुपर्ने हुन्छ। त्यही पनि मैले कसरी बुझ्ने यसलाई त्यो हिसाबले केही सब्जेक्टिभ पनि तपाईँहरूले हेर्नुपर्छ, त्यो पनि मैले तपाईँहरूसम्म सामु मैले लिएर आएको छु है। यसलाई तपाईँले ध्यानपूर्वक हेर्नु। अब कुरा रह्यो कि बोर्डमा लेखाएर गर्दा बेस्ट होला कि के होला, त्यो तपाईँहरूले प्रतिक्रिया मलाई सरले दिनु नै हुन्छ पछि है। तर जति यसमा सिलेबस छ त्यो सिलेबसलाई समयमै सकाउन मलाई लाग्दैन कि बोर्डमा लेखेर सकिन्छ। अब तपाईँहरूले भन्नुभयो भने म बोर्डमा पनि लिएर आउँछु, तर सकभर म के सोचिरहेको छु भने बढीभन्दा बढी जानकारी तपाईँहरूलाई पिडिएफबाट नै दिएर अनि त्यसको छलफल गर्ने र यसैको हामीहरूले बढीभन्दा बढी क्वेसन अब्जेक्टिभ हिसाबले क्वेसन पनि छलफल गर्ने हिसाबले लिएर आएका छौँ है। ल, अब आज हामीले कार्यालयको मेन परिचयबाट स्टार्ट गरौँ है। सर्वप्रथम त कार्यालय भनेको काम गर्ने स्थानलाई भनिन्छ, यो त तपाईँहरूलाई सबैलाई अलरेडी थाहा नै छ है। त्यही पनि यहाँ हेर्नुहोस् त, कार्यालय शब्द भनेको मेन कार्यालय र आलय मिली बनेको हो, जहाँ कार्यको अर्थ भनेको काम र आलयको अर्थ भनेको भवन, आवास वा स्थान भन्ने बुझ्नुहुन्छ है। यस प्रकार भन्दाखेरि समग्रमा कार्यालय भन्नाले काम गर्ने स्थान अथवा ठाउँलाई बुझाइन्छ भनेर तपाईँहरूसँग है मैले यो परिचय राखेँ। परिचयकै कुरा गर्दाखेरि अब परिचय यहाँनिर 3 4वटा 5वटा छ हैन, तपाईँले जुन राम्रो हुन्छ अब याद गर्नु पनि पर्दैन, तपाईँहरूले अब्जेक्टिभमा हुन्छ, यसो हेर्दैखेरि लगभग लगभग कार्यालयको परिचय त कसलाई नथाहा होला है। अब यिनीहरूको फिक्सै परिचय भनेर हुँदैन है, त्यसकारण परिचयको तपाईँले भाव बुझ्नुपर्छ मेन है। त्यस्तै अर्को यहाँ हेर्नुहोस् त, अर्को परिचयको कुरा गर्दाखेरि हामीले निश्चित उद्देश्य हासिल गर्नका लागि विभिन्न व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू सफल रूपमा सम्पादन गर्ने स्थान भनेको कार्यालय हो है। यो भनेको कुनै पनि निश्चित उद्देश्य हासिल गर्नका लागि चाहे त्यो व्यवस्थापकीय कार्य होस् अथवा प्रशासनिक कार्य होस्, त्यसको हामीले उद्देश्य पुरा गर्नको लागि जुन सफल रूपमा सम्पादन गरिने काम गर्ने एउटा स्थान हुन्छ त्यो नै मेन कार्यालय हो। त्यस्तै कार्यालय भनेको ग्राहक र कर्मचारी अथवा उत्पादक र उपभोक्ता, सेवाग्राही र सेवा प्रदायक तथा सरकारी अर्थमा भन्नुपर्दा यो सरकार र जनता भेट हुने एउटा के हो त स्थान हो है। यो अलग अलग दृष्टिकोणले तपाईलाई दिएको छ। यहाँ कुनै ठाउँमा ग्राहक र कर्मचारीसँग सम्बन्ध राखेछ भने कुनै ठाउँमा उत्पादक र उपभोक्तासँग सम्बन्ध राखेर भनेको छ, कुनै ठाउँमा सेवाग्राही र सेवा प्रदायकको सम्बन्ध हुन्छ। र त्यस्तै मेन भनेको तपाईले सरकारी अर्थमा भन्नु पर्दाखेरि त्यहाँनिर तपाईको मेन सरकार र जनता हैन बीच भेट हुने एउटा जुन स्थान हो त्यसलाई नै हामी कार्यालय भनेर भन्छौँ है। त्यस्तै अर्को भनेको कुनै निश्चित उद्देश्य प्राप्तिका लागि निश्चित स्थानमा आर्थिक होस् अथवा भौतिक होस् अथवा मानवीय, यो सबै स्रोतको संयोजन सहितको स्थापित एउटा सङ्गठनलाई हामी के भन्छौँ त कार्यालय भन्छौँ, जहाँ भौतिक, मानवीय हैन आर्थिक यो सबै कुराहरूको हामीले चाँजो पाँजो मिलाउने स्थानलाई नै के भन्छौँ त कार्यालय भनेर भन्छौँ। त्यस्तै यसरी व्यवसाय गर्ने र प्रशासन सञ्चालन गर्ने ठाउँ भनेको के हो त कार्यालय हो। अब यो मैले सरस्वती तपाईहरुलाई परिचय राखेँ, विभिन्न दृष्टिकोणले परिचय राखेँ है। यो सबै एउटै दृष्टिकोणले छैन, अलग अलग दृष्टिकोणले छ। अनि अलग अलग सबै दृष्टिकोणले मैले अलग अलग परिभाषाहरू तपाईहरु माझ राखेँ। अब मेन अब त्यसपछि हामीहरू हेरौँ कार्यालयको महत्व है। कार्यालयको के छ त महत्व है? कार्यालय बिना त कार्यालयको कुनै पनि काम नै सम्भव छैन, किनभने सर्वप्रथम त काम गर्ने हामीले स्थान राम्रो भयो भने अनि हामी काम गर्न सक्छौँ। त्यस्तै त्यसकारण कार्यालयको महत्व किन छ त है, अब त्यसका बारेमा हामी डिस्कस गरौँ। सङ्गठनको उद्देश्य तथा लक्ष्य हासिल गर्न सहयोग गर्ने, दैनिक तथा भइपरि कार्य सञ्चालन गर्नका लागि नै कार्यालयको महत्व हुन्छ। त्यसको उद्देश्य तथा लक्ष्य हासिल गर्न होस् अथवा दैनिक प्रशासनिक काम अथवा कार्य सञ्चालन गर्नको लागि कार्यालयको महत्व हुन्छ। त्यस्तै अर्को कार्यालयको महत्व भन्दाखेरि यसलाई जानकारी केन्द्रको रूपमा पनि हामी लिन सक्छौँ हैन कार्यालयको महत्वलाई। त्यस्तै सेवा केन्द्रको रूपमा लिन सक्छौँ है। त्यस्तै अभिलेख केन्द्रको रूपमा पनि यसले भूमिका निर्वाह गरेको हुन्छ। केले त कार्यालयले है। त्यसकारण कार्यालयको महत्व अन्तर्गत जानकारी केन्द्र, सेवा केन्द्र, अभिलेख केन्द्र हैन यो सबैको रूपमा हामीले कार्यालयलाई लिन सक्छौँ। त्यस्तै अर्को हेरौँ हामीले, कार्यालयले व्यवस्थापनलाई के गर्छ त, जो व्यवस्थापन गर्छ त्यसलाई सहज र प्रभावकारी बनाउँछ। व्यवस्थापकलाई पनि र व्यवस्थापन दुवैलाई यसले के गर्ने गर्छ त सहज बनाउने काम गर्दछ। त्यस्तै अर्को भनेको यसको महत्व भनेको यसले समन्वय गर्ने है। जस्तै कि सेवाग्राही र सेवा प्रदायक बीच के गर्ने काम गर्दछ त समन्वय गर्ने काम अथवा सुपरिवेक्षण गर्ने काम र अनुगमनको आधार तयार गर्ने काम पनि यी कार्यालयबाट हुन्छ। त्यसकारण कार्यालयको अर्को महत्वभित्र हामीले समन्वय, सुपरिवेक्षण र अनुगमनको आधार बनाउन पनि कार्यालयको महत्वलाई हामीले लिन सक्छौँ। त्यस्तै मानवीय साधन र भौतिक व्यवस्थापनलाई पनि एकीकृत गर्न, त्यो मानवीय साधन होस् अथवा भौतिक व्यवस्थापन सबैलाई एकीकृत गर्न एकै ठाउँबाट सञ्चालन गर्न पनि कार्यालयको महत्व हुन्छ। त्यस्तै अधिकार प्रत्यायोजन र श्रम विभाजन गर्न पनि यसैले मद्दत गर्छ है। त्यस्तै कार्यालयको अर्को महत्व हेर्दाखेरि सङ्गठनको उत्तरदायी वहन गर्न है। त्यस्तै साङ्गठनिक दिगोपनाका लागि पनि हामीले कार्यालय चाहिन्छ, किनभने बिना कार्यालयको हामीले कुनै पनि उद्देश्य अथवा त्यो कार्यालयको दिगोपना हुन सक्दैन है। कार्यालयलाई दिगोपना राख्नको लागि पनि हामीले यसको महत्वलाई जोड दिन सक्छौँ। त्यस्तै अर्को हेर्दाखेरि तपाईहरुले समूह गतिशीलता तथा व्यवहारलाई स्पष्ट आधार प्रदान गर्न पनि कार्यालयको महत्व हुन्छ। र सबैभन्दा मेन महत्व है, सबैभन्दा यसको मेन भनौँ अथवा प्रमुख भनौँ, जसलाई हामीले सूत्रको भाषामा 3E भनेर पनि भन्छौँ है, सङ्गठनको गतिविधिमा इफिसियन्सी, इफेक्टिभनेस र इकोनोमी कायम गर्न के छ त कार्यालयको महत्व हुने गर्दछ। त्यस्तै अब हामीले कार्यालयको परिचय हेरौँ, त्यसपछि कार्यालयको महत्त्व पनि हेरौँ। अब हामीले कार्यालयका कार्यहरू हेरौँ है। हुन त हामीले महत्त्वबाट नै कार्यालयका कार्यहरू निकाल्न सक्छौँ हैन। महत्त्वबाट नै कार्यालयका कार्यहरू होस् अथवा यसका उद्देश्यहरू होस्, यो सबै भनेको लगभग लगभग एउटै हो है। बस हामीले मिलाएर लेख्न जान्नुपर्छ है। ल, अब हामीहरूले कार्यालयका कार्यलाई यहाँनिर दुई किसिमले भनेको छौँ है। एउटा आधारभूत कार्य अथवा दैनिक कार्यको रूपमा लिन्छौँ भने अर्को भनेको हामीले सहायक कार्य अथवा प्रशासकीय व्यवस्थापन सम्बन्धीको कार्यको रूपमा पनि हामी लिन सक्छौँ है। अब कमा हेरौँ हामीले आधारभूत कार्यहरूको बारेमा। कार्यालयको आधारभूत कार्य अन्तर्गत के के पर्छ त, अथवा दैनिक गर्ने जुन क्रियाकलापहरू छ त्यो भित्र के के पर्छ त हेर्नुहोस् त। जनसम्पर्क गर्ने र जानकारी प्रदान गर्ने, त्यस्तै सूचना पठाउने तथा प्राप्त गरी सुरक्षित राख्ने है, भएका सूचनाहरू बाहिर पठाउने हैन, र बाहिरबाट आएका सूचनाहरूलाई के गर्ने त सुरक्षित साथ राख्ने। त्यस्तै अर्को कार्यालयको कार्यहरू के के छ त, प्राप्त सूचनाहरूको अभिलेख पनि राख्ने है। जुन प्राप्त बाहिरबाट आएका सूचनाहरू हुन्छ त्यसको अभिलेख राख्ने, त्यसलाई सुरक्षित साथ भविष्यमा काम लाग्ने हिसाबले सुरक्षित साथ राख्नु पर्यो। त्यो हिसाबले हामी के भन्न सक्छौँ त, आधारभूत कार्य अन्तर्गत प्राप्त सूचनाको अभिलेख राख्ने कार्य पनि पर्दछ। त्यस्तै तथ्याङ्क तथा जानकारी विश्लेषण र प्रशोधन गर्ने है। भएको तथ्याङ्क र जानकारीलाई के गर्ने त विश्लेषण गरी र आवश्यक कागजातहरूलाई हामीले राख्ने र अनावश्यकलाई धुल्याउने काम पनि हामी कार्यालयमा गर्छौँ। त्यसकारण कार्यालयको आधारभूत कार्य अन्तर्गत तथ्याङ्क तथा जानकारीहरूको विश्लेषण गर्ने र अन्तिममा नचाहिने कागजातहरूलाई के गर्ने त प्रशोधन गरेर हटाइदिने है। त्यस्ता कार्यहरू पनि पर्दछन्। त्यस्तै अर्को भनेको आवश्यकता बमोजिम प्रशोधित सूचना र जानकारी के गर्ने त उपलब्ध गराउने। भन्न खोजेको के हो भने आवश्यकता अनुसार जुन तपाईँले प्रशोधित गरेर जुन सूचना अथवा जानकारी राख्नुहुन्छ त्यो सूचना तथा जानकारीलाई कुनै ठाउँमा यदि उपलब्ध गराउनु पर्ने हुन्छ भने त्यहाँ तपाईँले उपलब्ध गराउनु पर्यो। भविष्यमा काम लाग्ने ठाउँमा तपाईँले यसलाई उपलब्ध गराउनु पर्यो भनेर पनि हामीले आधारभूत कार्य अन्तर्गत यसरी राख्न सक्छौँ। त्यस्तै अर्को हेरौँ अब हामीले खमा छ यहाँ तपाईँले सहायक कार्य भनौँ अथवा प्रशासकीय व्यवस्थापन सम्बन्धी कार्य भनेर पनि यसलाई हामीले भन्न सक्छौँ। जस्तै कार्यालयको समग्र व्यवस्थापन गर्नु, कार्यालयको समग्र रूपमा के गर्ने त व्यवस्थापन गर्ने। त्यस्तै कार्यालयको सजावटका कुराहरू आउँछ हैन, कार्यालयको सजावट अथवा कुन सामान कहाँ राख्ने हैन, ठिक सामान ठिक ठाउँमा राख्ने काम पनि यसका सहायक कार्य अन्तर्गत पर्दछन् त्यो कामहरू है, जसलाई हामीले अफिस लेआउट पनि भन्न सक्छौँ। त्यस्तै आधुनिक सूचना प्रणालीको अवलम्बन गर्ने, अहिले नयाँ नयाँ जुन सूचना प्रणालीहरू छ त्यो सबैलाई आत्मसात गर्ने अथवा अवलम्बन गर्ने काम, यो कामहरू भनेको हामीले प्रशासकीय व्यवस्थापन अन्तर्गत राख्न सक्छौँ अथवा यसका सहायक कार्य अन्तर्गत राख्न सक्छौँ। त्यस्तै अर्को भनेको आवश्यक स्रोत साधनको खरिद, नियन्त्रण, वितरण र अभिलेखाङ्कन गर्ने काम पनि हामीले सहायक कार्य अन्तर्गत राख्छौँ। आवश्यक परेको स्रोत साधन अथवा सामानहरूको खरिद गर्ने अनि तिनीहरूको नियन्त्रण गर्ने, आवश्यकता अनुसार ठाउँ ठाउँमा वितरण गर्ने र कहाँ के कति वितरण गर्यौँ र के कति बाँकी छ त्यसको अभिलेखाङ्कन गर्ने काम पनि हामीले सहायक कार्य अन्तर्गत यसलाई राख्न सक्छौँ है। त्यस्तै ल त्यस्तै अर्को हेर्नुहोस् तपाईँहरूले कार्यालयको सुरक्षा गर्ने हो। कार्यालयको समग्र सुरक्षा भनेको प्रशासनिक कार्यालय नै हेरिरहेको हुन्छ है, अथवा सहायक कार्य अन्तर्गत हामीले हेर्छौँ, राख्न सक्छौँ। समग्र कार्यालयको के गर्ने त सुरक्षा गर्ने। त्यस्तै कर्मचारी र सरोकारवाला बीच सम्पर्क गर्ने काम पनि हामीले सहायक कार्य अन्तर्गत राख्न सक्छौँ। कार्यालयको सहायक काम अन्तर्गत कर्मचारी र सरोकारवाला बीच जनसम्पर्क गर्ने काम पनि यसले गर्दछ। त्यस्तै कर्मचारीको भर्नादेखि अवकाशसम्मको काम पनि हामीले सहायक कार्य अथवा प्रशासनिक कार्य अन्तर्गत यसलाई पनि राख्न सक्छौँ। हो, यो काम भनेको तपाईँहरूले अलिकति भिभिआई छ त्यो हिसाबले हेर्नुहोस्। कर्मचारीको भर्नादेखि अवकाशसम्मको व्यवस्थापन गर्ने काम हामीले प्रशासनिक कार्य अन्तर्गत राख्न सक्छौँ है। ल, अब त्यस्तै हामीले सरस्वती हेर्दाखेरि कार्यालयको प्रकार पनि हेर्नु पर्यो है। समग्रमा कार्यालयलाई हामी 7 प्रकारमा विभाजन गरेर अलग अलग प्रकारमा हामीले हेर्नेछौँ है। जस्तै क नम्बरमा हेर्नुहोस् त, शासकीय संरचनाको आधारमा भन्यो है। कार्यालयको प्रकार भनेको विभिन्न प्रकार छ, जसमध्ये हामीले अलग अलग हिसाबमा 7 प्रकारमा यसलाई हामीले हेर्नेछौँ है। शासकीय संरचनाको आधारमा अब पहिलो नम्बर के छ त? शासकीय संरचनाको आधारमा। ल, शासकीय संरचनाको आधारमा पनि हामीले 3 प्रकारमा विभाजन गरेर हेर्छौँ है। एउटा स्थानीय कार्यालय, अर्को भनेको प्रादेशिक कार्यालय छ, अर्को सङ्घीय कार्यालय छ। जस्तै स्थानीय कार्यालय अन्तर्गत हैन के कस्ता कार्यालय पर्दछन् भने स्थानीय जुन सरकार छ हैन, अहिले गाउँपालिका, नगरपालिका अथवा उपमहानगर अथवा महानगर हैन, र यस अन्तर्गतका जुन कार्यालयहरू पर्छ त्यो सबै स्थानीय कार्यालयहरू हैन अन्तर्गत पर्दछन्। त्यस्तै प्रादेशिक कार्यालय भनेको प्रदेश सरकार अन्तर्गतका जुन जुन कार्यालयहरू छ त्यो सबै भनेको प्रादेशिक कार्यालय हो भने सङ्घीय कार्यालय भनेको सङ्घीय सरकार अन्तर्गत पर्ने कार्यालयहरू सबै सङ्घीय कार्यालय हुन् है। जस्तै तपाईहरुले अब यसमा हेर्दाखेरि जिल्ला प्रशासन कार्यालयहरू है, त्यो सबै भनेको सङ्घीय कार्यालय अन्तर्गत पर्यो। यो भनेको हामीले शासकीय संरचनाको आधारमा हेर्दाखेरि फेरि कार्यालयलाई 3 भागमा हामीले विभाजन गरेर हेर्यौँ। त्यस्तै अब अर्को स्वामित्वको आधारमा कुरा गर्दाखेरि स्वामित्वको आधारमा पनि हामीले कार्यालयलाई 3 भागमा विभाजन गरेर हेर्छौँ। जस्तै कि सरकारी कार्यालय, व्यावसायिक कार्यालय र अर्को भनेको सेवा सम्बन्धी कार्यालय। जस्तै अब सरकारी कार्यालय भनेको के हो भने सरकारद्वारा जनसाधारणलाई शासन, विकास र सेवा प्रवाह गर्न स्थापना गरिएको कार्यालय भनेको सरकारी कार्यालय हो है। यहाँ स्थापना गरिएको डबल छ, मैले यसलाई ल है भन्न खोजेको के हो भने सरकारी कार्यालय भनेको सरकारद्वारा जुन जनसाधारणलाई शासन हो अथवा विकास अथवा सेवा प्रवाह गर्न स्थापना गरिएको कार्यालयलाई हामी के भन्छौँ त? सरकारी कार्यालय भन्छौँ है। त्यस्तै सरकारी कार्यालय भनेको शासकीय स्वामित्वका आधारमा केन्द्रीय, सङ्घीय, प्रादेशिक र स्थानीय गरी पनि हामीले 3 तहमा यसलाई पनि विभाजन गरेर हेर्न सक्छौँ है। सरकारी कार्यालय पनि जुन माथि हामीले यहाँनिर भनिसकेका छौँ त्यो अनुसारले पनि हेर्न सक्छौँ भन्न खोजेको है। त्यस्तै अर्को रहेको छ व्यावसायिक कार्यालय। यो व्यावसायिक कार्यालय भनेको प्रमुख भनेको के हो भने यसको उद्देश्य नाफा कमाउने उद्देश्यले खोलिएका जति पनि कार्यालयहरू हुन्छ त्यसलाई हामीले व्यावसायिक कार्यालय भन्छौँ। जस्तै कि नाफा कमाउने उद्देश्यले खोलिएका कार्यालय भनेको के हो त? व्यावसायिक कार्यालय हो है। यसको खास उद्देश्य भनेकै के हो त? नाफा कमाउनु नै हो। यस्ता कार्यालयहरूको खास उद्देश्य भनेको नाफा कमाउनु हो। त्यस्तै व्यावसायिक कार्यालय भनेको सरकारी लगानी भएका संस्थान र निजी लगानी भएका जुन संस्थान गरी पनि दुई प्रकारमा यसलाई हामीले विभाजन गर्न सक्छौँ है। व्यावसायिक कार्यालय भनेको सरकारी लगानी भएका संस्थान र निजी लगानी भएका संस्था गरी दुई प्रकारमा विभाजन गर्न सक्छौँ। जुन सरकारका अहिले संस्थानहरू छ हैन, त्यो भनेको पनि एउटा व्यावसायिक कार्यालय त व्यावसायिक नै हो हैन, तर त सरकारको पनि स्वामित्व हुन्छ नि, हो त्यस्ता कार्यालयहरूलाई। र अर्को भनेको निजी लगानीमा भएका कार्यालयहरू त भइ नै हाल्यो है। ल त्यस्तै अब अर्को हेरौँ हामीले सेवा सम्बन्धी कार्यालय, जुन जनतालाई सेवा पुर्याउने उद्देश्यले खोलिएका संस्थाका जुन कार्यालयहरू हुन्छ त्यसलाई हामी के भन्छौँ? सेवा सम्बन्धी कार्यालय भनेर भन्छौँ। यस प्रकारका कार्यालयले के गर्छ त? नाफा आर्जन गर्ने उद्देश्य लिएको हुँदैन। जस्तै कि नेपाल रेड क्रस सोसाइटीहरू छ, हो यस्ता कार्यालयहरू भनेको सेवाको भावले खोलेको हुन्छ। त्यस्ता कार्यालयलाई नै हामीले के भन्छौँ त? सेवा सम्बन्धी कार्यालय भनेर भन्छौँ। अब अर्को हेरौँ हामीले कार्यक्षेत्रको आधारमा है। कार्यक्षेत्रको आधारमा कुरा गर्दाखेरि अग्र कार्यालय, मध्य कार्यालय र पृष्ठ कार्यालय भनेको यसलाई पनि हामीले तीन भागमा विभाजन गरेर हेर्नुपर्ने हुन्छ। जस्तै अग्र कार्यालय भनेको के हो भने सेवा प्रवाह गर्ने फ्रन्ट लाइनका कार्यालयहरू हैन, अथवा जनसम्पर्कमा रहने कार्यालयहरूलाई के भन्छौँ त हामी अग्र कार्यालय। जुन सेवा गर्नका लागि फ्रन्ट लाइनमा जुन कार्यालयहरू हुन्छ त्यसलाई हामीले अग्र कार्यालय भनेर भन्छौँ। त्यस्तै मध्य कार्यालय भनेको मध्यस्थता अथवा समन्वय र सहकार्य गर्ने कार्यालयहरू अथवा एक कार्यालयले अर्को कार्यालय बीच पुलको काम गर्ने जुन कार्यालयहरू हुन्छ त्यस्तालाई हामी के भन्छौँ त? मध्य कार्यालय भन्छौँ है। ल त्यस्तै अर्को रहेको छ पृष्ठ कार्यालय। यो पृष्ठ कार्यालय भनेको कस्तो हो भने नीति र विधि बनाउने तथा सेवा प्रवाहलाई के गर्ने, सरलीकृत गर्ने जुन कार्यालयहरू छ जसले तल्लो कार्यालयहरूको लागि के गर्छ त? नीति नियमहरू बनाइदिन्छ हैन, विधि विधानहरू बनाइदिन्छ, हो त्यस्ता कार्यालयलाई हामीले के भन्छौँ त? पृष्ठ कार्यालय भनेर भन्छौँ है। ल अब अर्कोमा जाउँ हामीले। घ नम्बरमा हामीसँग छ उपस्थितिका आधारमा भनेर। उपस्थितिका आधारमा पनि हामीले कार्यालयलाई दुई भागमा हैन हेर्छौँ, जस्तै कि प्रत्यक्ष कार्यालय र अर्को भनेको अप्रत्यक्ष कार्यालय है। प्रत्यक्ष रूपमा वस्तु वा सेवाको उत्पादन र वितरण गर्ने कार्यालय भनेको प्रत्यक्ष कार्यालय भइहाल्यो, जसले प्रत्यक्ष हामीहरूलाई सेवा तथा वस्तुहरू दिने गर्दछ, त्यो भनेको प्रत्यक्ष कार्यालय भयो भने अप्रत्यक्ष रूपमा बसेर जुन सेवा दिने कार्यालयहरू हुन्छ त्यसलाई हामीले अप्रत्यक्ष कार्यालय भन्छौँ। यो कुनै ठुलो कुरा भएन है। त्यस्तै अब ङ नम्बरमा हेर्नुहोस् है, सिमानाको आधारमा कुरा गर्दाखेरि एउटा के हुन्छ भने राष्ट्रिय कार्यालय हुन्छ भने अर्को भनेको अन्तर्राष्ट्रिय कार्यालय। अब यो नामैले तपाईँहरूले बुझ्नु भएको होला, राष्ट्रिय कार्यालय भनेको देशको सिमानाभित्र काम गर्ने स्थापित कार्यालय, जुन देशभित्रै हाम्रो जुन देशभित्रैका जति पनि कार्यालयहरू छ त्यसलाई हामीले राष्ट्रिय कार्यालय भन्छौँ भने अन्तर्राष्ट्रिय कार्यालय भनेको कस्तो हो भने दुई वा सोभन्दा बढी देशमा काम गर्ने कार्यालय हैन, जस्तै युनेस्कोहरू छ नि हैन, युनेस्को अन्तर्राष्ट्रिय जुन सङ्घ संस्थाहरू छ अनि त्यस्ता कार्यालय भनेको एक देशभन्दा पनि दुई देश वा सोभन्दा बढी देशहरूमा त्यसका शाखाहरू खोलेर हैन अनि सेवाहरू दिने गर्दछ, त्यस्ता कार्यालयलाई हामी के भन्छौँ त अन्तर्राष्ट्रिय कार्यालय भन्ने गर्दछौँ है। ल अब च नम्बरमा हेर्नुहोस् तपाईँहरूले प्रकृतिको आधारमा है। अब प्रकृतिको आधारमा भन्दाखेरि एउटा स्थायी कार्यालयहरू हुन्छ भने अर्को भनेको अस्थायी कार्यालय है। स्थायी कार्यालय भनेको फेरि कस्तो कार्यालय भयो भने निरन्तर सञ्चालनमा रहने कार्यालय है, जसको जुन निरन्तर रूपमा सेवाहरू दिने काम गर्दछ अथवा यसको जीवन्त भनेको आजीवन हुन्छ, त्यस्ता कार्यालयहरू भनेको स्थायी कार्यालय भयो है। तर अर्को भनेको अस्थायी कार्यालय, यसको निश्चित उद्देश्य पुरा भएपछि बन्द हुने कार्यालय, कुनै निश्चित उद्देश्य हैन राखेर काम अगाडि बढाएको हुन्छ र त्यो उद्देश्य पुरा भइसकेपछि त्यो कार्यालयहरू के हुन्छ त बन्द हुन्छ, त्यस्ता कार्यालयलाई हामी के भन्छौँ त अस्थायी कार्यालय भनेर भन्छौँ है। ल त्यस्तै अर्को रहेको छ तपाईँको संरचनाको आधारमा। अब यो संरचनाको आधारमा त कार्यालय भनेको कुनै ठुला हुन्छ, कुनै मझौला हुन्छ र कुनै साना कार्यालयहरू हुने गर्दछ है। ल अब साथीहरू मैले आज तपाईँहरूलाई यसको पहिलो च्याप्टर जुन थियो त्यसलाई सकाउने हिसाबले मैले तपाईँहरूलाई हैन सब्जेक्टिभ हिसाबमा पनि तपाईँहरूलाई भने। अब तपाईँहरूसँग म लगभग लगभग सधैँ यसरी नै सब्जेक्टिभ हिसाबले भन्दा पनि तपाईँहरूलाई सोध्ने भनेको अब्जेक्टिभ हो, त्यो हिसाबले नै मैले यहाँ क्वेसन पनि सेट गरेर आएका छौँ। अब मलाई लाग्छ तपाईँहरूले अब हामीसँग यस्तै 10-15 मिनट बाँकी होला है, 10-15 मिनटमा हामीले 25-30 वटा क्वेसन सकभर तपाईँहरूसँग नै सबैजनासँग छलफल गरेर अगाडि बढ्ने कोसिस गर्छु है। ल अब हामीसँग जति पनि तपाईँले माथि पढ्नुभयो त्योसँग रिलेटेड गरेर तपाईँहरूसँग मैले क्वेसन लिएर आएका छौँ। क्वेसन नम्बर 1 है, तपाईँहरूले मलाई ए बी सी र डी गरेर यसरी तपाईँहरूले एन्सर पठाउनु होला र सही एन्सर कुन छ म यहाँनिर तपाईँहरूलाई हाइलाइट गरिदिन्छु त्यसमा, र पछि तपाईँहरूले आज पढाएको पिडिएफ पनि तपाईँहरूले पाउनुहुनेछ, त्यसको लागि तपाईँहरूले घरमा पनि मस्तसँग हेर्न पाउनुहुन्छ है। ल त्यसो भए अब सबैजना साथीहरू रेडी हुनुहोस्। म तपाईँहरूको कमेन्ट पनि यहाँ हेर्ने गर्छु है, कोसिस गर्नेछु कमेन्ट हेर्ने। ल क्वेसन नम्बर 1, जस्तै कुनै निश्चित उद्देश्य प्राप्तिका लागि स्थापना गरिएका सङ्घ संस्थाहरू जहाँबाट नियमित एवं भइपरि आउने कार्य सञ्चालन हुन्छ त्यस स्थानलाई के भनिन्छ भनेर हामीले है। ल मैले सुरु गरेँ क्वेसन नम्बर 1। तपाईँहरूले म यहाँ कमेन्ट पनि यहाँ साथीहरूको हेरिरहेको छु, किनभने तपाईँहरूलाई मेन सोध्ने भनेको अब्जेक्टिभ हो होइन, मैले अब्जेक्टिभ क्वेसन धेरै राखेको छु है। ल त्यसो भए लगभग अब यसको क्वेसन एन्सर भनेको अप्सन ए कार्यालय स्थल, अप्सन बी सचिवालय, अप्सन सी अड्डा, अप्सन डी कार्यालय है। ल लगभग यो क्वेसन सबैजनाले मिलाउनु भएको छ है, र यसको एन्सर भनेको डी नै हो है। यो त सजिलो क्वेसन हो, एकदमै सजिलो क्वेसन है। ल अब तपाईँहरूले अगाडि अगाडि नै नभन्नु होला है एन्सर, मलाई थाहा छ यहाँ कतिजनाले तल तलतिर पनि जानुभयो, सकभर म एउटा एउटा मात्र देखाउने कोसिस गर्छु है। ल अब क्वेसन नम्बर 2 हेरौँ। ल क्वेसन नम्बर 2 मा के छ, सामान्यतया कार्यालयमा कुन कुन कार्य गरिन्छ त, कार्यालयभित्र कुन कुन कार्य गरिन्छ भनेर। ल म सबैको नाम पनि अब नाम पढ्न त मलाई भ्याउँदैन, म कमेन्ट चाहिँ हेरिरहेको छु होइन। लाल बहादुरजी होइन, अब कमेन्टमा पढ्न सक्दिनँ, ठिक छ, तपाईहरुलाई राम्रो है। सामान्यतया कार्यालयमा कुन कुन कार्य गरिन्छ भने अप्सन ए कार्ययोजना, अप्सन बी कार्ययोजनाको कार्यान्वयन, अप्सन सी कार्यको वितरण र डीमा छ माथिका सबै। ल, र प्राय साथीहरूलाई म के पनि भन्छु भने यस्ता अप्सनहरू जुन माथिका सबै हुन्छ नि हैन, यो पनि तपाईले लजिक लगाएर राख्नुहोस्। प्राय 100मा 90% भनेको माथिका सबैवाला नै यस्तामा एन्सर हुने गर्दछ, त्यो तपाईहरुलाई पनि थाहा छ है, मलाई यो कुरा भन्नु परेन। ल, अब म क्वेसन नम्बर 3 तपाईहरुलाई देखाएँ है। ल, क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा के छ भने तलको कुन भनाइ सही छ त? तलको कुन भनाइ सही छ त? ए दैनिक र भइपरि आउने काम उपयुक्त किसिमले सञ्चालन गर्ने स्थान भनेको कार्यालय हो। अप्सन ए हेर्नुहोस् है, कुन भनाइ सही हो। अब ए भनाइ सही छ कि छैन तपाईहरुले अहिले हेर्नुहोला। त्यस्तै बी भनेको सरकारी वा व्यावसायिक वा सङ्घ संस्था सम्बन्धी विभिन्न कार्यहरू गर्न निर्मित वा निश्चित गरिएको आवश्यक सुविधा सम्पन्न स्थानलाई कार्यालयका रूपमा बुझिन्छ, अप्सन बी। अप्सन सी भनेको संस्थाको प्रमुख कार्यस्थल भनेकै कार्यालय हो र अप्सन डी माथिका सबै है। लगभग सबै साथीहरूले अहिलेसम्म पनि मिलाउनु भएको छ, मैले पनि लगभग त्यही हिसाबले नै क्वेसन सेट गरेको छु है। ल ठिक छ, अलि गाह्रो गाह्रो अलि पछि आउँछ है। ल त्यसो भए 3 नम्बर पनि सबैजनाले लगभग मिलाउनु भयो। अब 4 है। ल क्वेसन नम्बर 4, म केही टाइम तपाईँहरूको वेस्ट गरिनँ, म है क्वेसनतिर नै लागेको छु। 4 नम्बरमा दैनिक कार्य सञ्चालनको सिलसिलामा कार्यालयमा कुन कुन कार्य गरिन्छ त? अप्सन ए चिठी पत्रको आदान प्रदान, अप्सन बी नीति निर्माण, अप्सन सी अभिलेख व्यवस्थापन र अप्सन डी भनेको माथिका सबै। यहाँ पनि सबैजनाले डी डी दिनुभयो। ल खुसी लाग्यो, जे होस् बुझ्नु भएको छ। ल यसमा पनि मैले तपाईहरुलाई हैन कसैको कुनै साथीको छुटेको भए पनि यहाँबाट तपाईहरुको हैन पछि रिकभर गर्न मिल्छ, त्यो हिसाबले मैले हाइलाइट गर्दै पनि गइरहेको छु। अब म क्वेसन नम्बर 5 मा गएँ। कार्यालयको काम अन्तर्गत कुन पर्दैन त? ल अब चाहिँ तपाईहरुलाई क्वेसन आयो है, कार्यालयको काम अन्तर्गत कुन पर्दैन त? अप्सन ए योजना निर्माण एवं कार्यान्वयन गर्ने, अप्सन बी सम्पादित कार्यहरूको मूल्याङ्कनका लागि माथिल्लो निकायमा पठाउने, अप्सन सी कर्मचारी व्यवस्थापन र अप्सन डी भनेको जनसम्पर्क। ल यसको चाहिँ कसले मिलाउनुहुन्छ है। ल 5 नम्बर, क्वेसन नम्बर 5 को एन्सर। ल एकजनाले ठिक एन्सर दिनुभयो है, तिला तिवारी है। ल तिला तिवारीजीको अहिलेसम्म ठिक एन्सर आएको छ, अब अरूले गर्दै गर्नुहोस् हैन। ल कर्मचारीको व्यवस्थापन भनेको कार्यालयको काम अन्तर्गत पर्दैन त, यो त मेनै काम हो कर्मचारीको व्यवस्थापन गर्ने हैन। मलाई त लाग्छ सबैभन्दा मेन काम हो कर्मचारीको व्यवस्थापन गर्ने है। कार्यालयको मेनै काम हो भनेको कर्मचारीको व्यवस्थापन गर्ने है। ल अब चाहिँ साथीहरूको मिलिरहेछ। ल धेरै साथीहरूले मिलाउनु भयो हैन। यसको कार्यालयको काम अन्तर्गत कुन पर्दैन भने सम्पादित कार्यहरूको मूल्याङ्कनका लागि माथिल्लो निकायमा पठाउने हैन, यो भनेको मुख्य रूपमा कार्यालयको काम अन्तर्गत पर्दैन है। ल अब तपाईहरुको मैले ढिला नगरी म अर्को क्वेसनमा गएँ हैन, किनभने सबैभन्दा मेन भनेको यसमा क्वेसन डिस्कसन हो है। ल अर्को क्वेसन नम्बर 6, कार्यालयको काम अन्तर्गत नपर्ने कुन हो त? चिठी पत्रहरू प्राप्त गर्ने र पठाउने, अप्सन ए। अप्सन बी भनेको सम्पादित कार्यहरूको व्यक्तिगत तथा संस्थागत मूल्याङ्कन गर्ने, अप्सन सी प्राप्त जानकारी माथिल्लो निकायमा पठाउने, अप्सन डी आवश्यकता अनुसार जानकारी उपलब्ध गराउने। ल भन्नुहोस् त, लगभग भनेको तपाईको 5 र 6 है। ल धेरैजनाको यो पनि मिल्छ। 5 र 6 क्वेसनको प्रकृति हेर्दाखेरि लगभग लगभग एउटै जस्तो हो है, तर तपाईहरुले बिगार्न खोज्नु भएको हो कि के हो? ल 6 नम्बर र 5 नम्बरमा धेरै अन्तर छैन क्वेसनमा है। ल यो यहाँ पनि, ल यसमा पनि सबैले लगभग धेरैजनाले मिलाउनु भयो। ल धेरैजनाको बी र कसै कसैको सी आएको छ है। यसको एन्सर भनेको यो माथिल्लो निकायमा भन्ने कुरा चाहिँ हुँदैन है। त्यो माथि चाहिँ दुइटै जोडेको थियो, त्यो मूल्याङ्कन मात्र भन्यो भने मूल्याङ्कन चाहिँ पर्छ, तर माथिल्लो निकायमा पठाउने काम भनेको कार्यालयको हुँदैन। यहाँनिर त्यो भनेको तपाईँको अप्सन सीमा छ है। हो त्यसकारण तपाईँले झुकिनु भएको हो, मलाई थाहा छ है। मूल्याङ्कन भन्ने बित्तिकै तपाईँले नबिगार्नु, जे होस् माथिल्लो निकायमा पठाउने कार्य चाहिँ पर्दैन है। ल अब अर्को हेर्नुहोस् क्वेसन नम्बर 7। ल क्वेसन नम्बर 7 हेर्नुहोस्, कार्यालयको काम अन्तर्गत तलको कुन पर्दैन है? प्राप्त जानकारीहरू सुरक्षित तवरले राख्ने, चल अचल सम्पत्तिहरूको सुरक्षा गर्ने है, कार्यालयको गतिविधिको प्रगति प्रतिवेदनका लागि सम्बन्धित निकायमा पठाउने र अर्को भनेको तथ्याङ्क एवं जानकारी मिलाएर राख्ने र तिनको विश्लेषण गर्ने। ल भन्नुहोस् त। हो है, ल सिसी नै दिनुभयो, एकदमै ठिक है। ल अर्को हेरौँ, अब मैले भिभिआई क्वेसनहरूतर्फ जान्छु है। प्राय यहाँनिर कुन काम अन्तर्गत पर्दैन यस्ता यस्ता क्वेसनहरू छ है। पछि म तपाईँहरूलाई पिडिएफ सेयर गरिदिन्छु गरेर। ल क्वेसन नम्बर 9 हेर्नुहोस्, कार्यालयको महत्त्व कुन होइन त? क्वेसन नम्बर 9, कार्यालयको महत्त्व कुन होइन? अप्सन ए जनसम्पर्क केन्द्र, अप्सन बी सेवा केन्द्र, अप्सन सी समन्वय केन्द्र र अप्सन डी भनेको मिलन केन्द्र। अप्सन डी मिलन केन्द्र है। ए जनसम्पर्क केन्द्र, बी सेवा केन्द्र, सी समन्वय केन्द्र, डी मिलन केन्द्र। हो, यो कार्यालयको महत्त्व भनेको मिलन केन्द्र होइन, त्यहाँ गएर गफ हान्ने त ठाउँ होइन नि। कार्यालय भनेको सबैलाई मिल्ने ठाउँ होइन है, त्यहाँ काम गर्ने ठाउँ, सेवा प्रदान गर्ने ठाउँ हो, जनसम्पर्क गर्ने ठाउँ हो, समन्वय गर्ने ठाउँ हो, तर मिलन केन्द्र होइन। त्यसकारण यो मिलन केन्द्र यसको महत्त्व होइन, सबैजनाले मिलाउनु भयो है। त्यस्तै अब क्वेसन नम्बर म 10 गएँ है, अर्को पनि भनिदिनुहोस्। अब म 10 गएँ है। ल 10 पनि छोडौँ अहिले, त्यो पछि आउला, क्वेसन हामीसँग धेरै छ। ल एकैचोटि कुन हेरौँ भने ल 11 नम्बर हेर्नुहोस्। ल 11 नम्बर, कार्यालयको महत्व अन्तर्गत कुन पर्दैन? अप्सन ए सहयोग केन्द्र, बी नियन्त्रण केन्द्र, सी भनेको सञ्चार केन्द्र, डी भनेको सुझाव केन्द्र। कार्यालयको महत्व अन्तर्गत कुन पर्दैन है? ल यसको एन्सर सबैजना भटाभट दिनु त। होइन, सञ्चार केन्द्र त पर्छ नि, किन सञ्चार केन्द्र पर्दैन? कार्यालयबाट त सञ्चार गर्ने हो, कार्यालयबाट सञ्चारै गरेन भने त कार्यालयको के अर्थ हुन्छ भन्नुहोस् त? सहयोग केन्द्र पनि हुन्छ, नियन्त्रण केन्द्र पनि हुन्छ, सञ्चार केन्द्र पनि हुन्छ, त्यहाँ सुझाव केन्द्र हुँदैन है। ल यहाँनिर तपाईँहरूले 11 को डी भयो है। त्यस्तै अब हामीले अर्को हेरौँ, क्वेसन नम्बर 13 हेरौँ है। ल 13, तलका भनाइलाई विचार गर्नुहोस्। एक नम्बरमा हेर्नुहोस् त, कार्यालयमा काम बढी दक्षताका साथ सम्पन्न हुनु आवश्यक छ। अप्सन 2, कार्यालयको कामलाई पनि उत्पादनकै एक अङ्ग मानिन्छ। र अप्सन 3, कार्यालयले गर्नुपर्ने कार्यहरू बढ्दै गएको पाइँदैन। कार्यालयले गर्नुपर्ने कार्यहरू बढ्दै गएको पाइँदैन। अब माथिका कुन भनाइ सही छ त? अप्सन ए र 1 र 2 मात्र सही, अप्सन 2 2 र 3 मात्र, अप्सन सी 1 र 3 मात्र, अप्सन डी 1 2 3 सबै सही। ल भन्नुहोस् त है, भन्नुहोस् त। ल 13 नम्बरको, ल लगभग लगभग धेरैजनाले सही गर्नुभएको छ, 1 र 2 मात्र एकदमै ठिक हो है। ल तलका भनाइ राम्ररी तपाईँले विचार गर्नुभयो है। त्यसो भए अर्को हेरौँ तपाईँहरूले क्वेसन नम्बर 14, संस्थाको उद्देश्य अनुसार कार्यालयको गठन कति किसिमबाट गर्न सकिन्छ है? संस्थाको उद्देश्य अनुसार कार्यालयको गठन कति किसिमबाट गर्न सकिन्छ है? Option A 2, option be 3, option C 4, option D 5 है। ल सबैको ठिक छ, यसमा पनि धेरैजनाले लगभग लगभग सबैले नै अप्सन ए नै दिनुभयो, दुई प्रकारले गरिन्छ, ठिक भन्नुभयो है। त्यस्तै अब हामीसँग 5 मिनट जति मात्र बाँकी होला है। देहायको कुन स्थायी कार्यालय अन्तर्गत पर्दैन? ल भन्नुहोस् त। 15 को देहायको कुन स्थायी कार्यालय अन्तर्गत पर्दैन? ए मन्त्रालय, बी विभाग, सी संस्थान र डी भनेको परियोजनाका कार्यालयहरू। ल देहायको कुन स्थायी कार्यालय अन्तर्गत पर्दैन? अप्सन ए मन्त्रालय, अप्सन बी विभाग, अप्सन सी संस्थान, जुन हाम्रो जस्तै दुग्ध संस्थानहरू छ नि हो त्यो संस्थान, र अप्सन डी भनेको परियोजना कार्यालयहरू। ल यसमा पनि साथीहरू सबैजनाले मिलाउनु भयो है, अप्सन डी हो यो परियोजनाका कार्यालयहरू। कुनै परियोजनामा काम गरिन्छ, त्यो सकिसकेपछि यो कार्यालय के हुन्छ त पछि गएर हैन यसको उब नै सकिन्छ, यो अस्थायी कार्यालय अन्तर्गत पर्दछन् हैन। त्यसकारण तपाईहरुले 15 को डी मिलाउनु भयो, सही गर्नुभयो। अब हामीले क्वेसन नम्बर कति हेरौँ भने ल क्वेसन नम्बर 17 हेरौँ है, 17। ल, कर्तव्य, नाफा र सेवाको हिसाबले कार्यालयले कति भागमा विभाजन गर्न सकिन्छ? कर्तव्य, नाफा र सेवाको हिसाबले कार्यालयलाई कति भागमा विभाजन गर्न सकिन्छ? Option A 2, option be 3, option C 4, option D भनेको 5 छ। ल भन्नुहोस् त, कर्तव्य अथवा नाफा र सेवाको हिसाबले है हामीले कार्यालयलाई कति भागमा विभाजन माथि नै गरेका थियौँ है। ल सबैले लगभग लगभग मिलाउनु भयो, अप्सन बी दिनुभएको छ, एकदमै एकदमै सही भन्नुभयो है। ल सरकारी भन्नुभयो, एउटा व्यावसायिक र अर्को भनेको सेवामुखी होइन कार्यालय भनेर हामीले हेरेका थियौँ। ल सबैजनाले मिलाउनु भयो, 17 को एन्सर भनेको बी नै छ है, 17 को बी छ। त्यस्तै अब 18 नम्बरमा हेर्नुहोस्, तीन प्रकारका कार्यालय अन्तर्गत देखाएको मध्ये कुन पर्दछ त भन्नुहोस् त। लगभग त क्वेसन त्यही क्वेसनसँग सम्बन्धित भयो, रिलेटेड 17सँग नै रिलेटेड भयो है। सरकारी कार्यालय, व्यावसायिक कार्यालय र सेवा सम्बन्धी कार्यालय है। ल यसको पनि सबैले मिलाउनु भयो, 18 नम्बरको एन्सर त डी नै भयो है। ल ठिक छ, ल धेरै राम्रो। अर्को क्वेसनतिर जाउँ अब हामीले। अब एउटा दुईटा म भिभिआई हेर्छु है। ल अब तपाईहरुले ल क्वेसन नम्बर 21 हेर्नुहोस् ल है। क्वेसन नम्बर 21 हेरौँ त, व्यावसायिक कार्यालयलाई पनि कति प्रकारमा विभाजन गरेको छ भने व्यावसायिक कार्यालयलाई कति प्रकारमा विभाजन गरेको छ र भन्नुहोस् त। 21 नम्बरको है, option A 2, option be 3, option C 4, option D भनेको अप्सन डीमा 5 छ है। ल सबैजनाले कमेन्ट गर्नुहोस्। ठिक छ, एकजनाले दिनुभयो अझै। ल क्रम आउने जारी छ हैन। व्यावसायिक कार्यालयलाई है, व्यावसायिक कार्यालयलाई तपाईँले कति भागमा विभाजन गर्नुभयो हो? ल अब ठिक आउन थाल्यो, जम्मा 2 थियो है, जम्मा 2 हो है। व्यावसायिक कार्यालयलाई एउटा सरकारको स्वामित्वमा रहेका जुन संस्थानहरू छ त्यो, र अर्को भनेको निजीले खोलिएको व्यावसायिक भनेको त्यो, जम्मा 2 प्रकारको है। ल त्यसो भए यसको अप्सन ए भयो एन्सर है। त्यस्तै अर्को क्वेसन हेरौँ। अब अर्को क्वेसन भनेको कुन क्वेसन हेर्ने? ल क्वेसन नम्बर 23 हेरौँ है। 23, क्वेसन नम्बर 23 हेर्नुहोस् त। कार्यालय अप्सन ए है, कार्यालयको व्यवस्थापन र नियन्त्रण सरकारबाट हुन्छ है। सरकारी संस्थानको प्रकृतिसँग कुन मिल्दैन है? अप्सन ए भनेको कार्यालयको व्यवस्थापन र नियन्त्रण भनेको सरकारबाट हुन्छ, बी भनेको पृथक कानुनी अस्तित्व रहेको हुन्छ, सी भनेको यो कार्यालयहरूमा सेवाभाव रहेको हुन्छ, र त्यस्तै भनेको अर्को डी के छ भने संस्थानहरूद्वारा वस्तु वा सेवाको उत्पादन एवं वितरण गरिँदैन भनेर छ है। ल है भनौँ त 23 नम्बरको option A, option B, option C र अप्सन डी है। यसमध्ये ल लगभग लगभग सबै साथीहरूको कमेन्ट ठिकै छ है। ल यसको एन्सर पनि डी नै हो है। ल त्यस्तै अर्को हामी हेरौँ, क्वेसन नम्बर भनेको 24। ल अब 24तिर जाउँ त। ल क्वेसन नम्बर मैले 24तिर गएँ। तलका भनाइहरू विचार गर्नुहोस् है। सरकारी लगानी भएका संस्थानहरूमा सेवाभाव रहेको हुन्छ है। 2, संस्थानहरूको वित्तीय व्यवस्थापन स्वतन्त्र किसिमको हुन्छ। 3, संस्थानका कार्यहरू सञ्चालक समिति र सञ्चालक समितिको अधिकार प्राप्त अध्यक्ष वा महाप्रबन्धकको आदेश अनुसार गरिन्छ। ल यो तपाईहरुले तीनवटैलाई हेर्नुहोस् र अप्सन ए भनेको 1 र 2 मात्र, बी भनेको 1 र 3 मात्र, सी भनेको 2 र 3 मात्र, डी भनेको 1 2 3 सबै सही। ल 24 नम्बरको तपाईहरुले भन्नुहोस् त, option A, option B, option C र अप्सन डी मध्ये भन्नुहोस् त। ल लगभग यसको एन्सर पनि सबैजनाको सही नै आयो है। यसको एन्सर भनेको अप्सन डी नै हो। ल ठिक छ। ल हामीसँग क्वेसन भनेको अलि बढी छ है, र तपाईहरुले अब्जेक्टिभ क्वेसन भनेको बढीभन्दा बढी तपाईँहरूले अभ्यास गरेर मात्र हुने हो। त्यसकारण भनेको त्यो हिसाबले पनि अलिकति म फास्ट छु है। तपाईँहरूलाई हतारिएर अथवा सरले फास्ट गराउनु भएको हो भनेर लाग्यो भने त्यस्तो कमेन्ट गर्नुहोस्, म स्लो गर्छु है। तर क्वेसन भनेको हामीसँग धेरै छ। ल क्वेसन अब हामीले अब अन्तिम अन्तिमतिर एउटा दुईटा क्वेसन हामी मात्र छलफल गर्छौँ है। ल क्वेसन नम्बर 26 हेर्नुहोस्। निजी लगानी भएका संस्थानका कार्यालयहरूको प्रकृतिसँग कुन मिल्दैन त है? निजी लगानी भएका संस्थाका कार्यालयहरूको प्रकृतिसँग कुन मिल्दैन? अप्सन ए, खास गरी नाफा आर्जन गर्ने उद्देश्यले चलाइएको हुन्छ। अप्सन बी, व्यवसाय सम्बन्धी अधिकार हैन प्रोप्राइटर वा सञ्चालक समितिमा केन्द्रित हुन्छ। अप्सन सी, अधिकतम सङ्ख्यामा कर्मचारी राखिएको हुन्छ। अप्सन डी, प्रशासनिक खर्च सकभर कम गरिन्छ। ल क्वेसन नम्बर 26 भन्नुहोस् है, कुन मिल्दैन त है? निजी लगानी भएका संस्थाका कार्यालयहरूको प्रकृतिसँग कुन मिल्दैन? एकदमै लगभग लगभग सबै साथीहरूको एन्सर भने लगभग सही नै आइरहेको छ है। खास गरी नाफा आर्जन गर्ने उद्देश्यले चलाएको हुन्छ, यो मिल्छ। निजी लगानीका संस्थाको यो भनेको है यही गुण हो मेन त है। त्यस्तै व्यवसाय सम्बन्धी अधिकार प्रोप्राइटर वा सञ्चालक समितिमा केन्द्रित हुन्छ, यो पनि ठिक छ। प्रशासनिक खर्च सकभर यसले कम गर्छ। ल नमिलेको भनेको अधिकतम सङ्ख्यामा कर्मचारी राखिएको हुन्छ, यो मिल्दैन है। 26 को सी भनेको मिल्दैन है। ल अब त्यस्तै अब हामी लास्ट क्वेसन डिस्कस गरिरहेछौँ है। ल क्वेसन नम्बर 27 हेर्नुहोस्। देखाएको कुन भनाइ सही छ त? निजी लगानी भएका संस्थाका कार्यालयहरूमा कुनै पनि निर्णय तुरन्त हुन्छ, अप्सन ए है। त्यस्तै अप्सन बी भनेको निजी लगानीमा भएका संस्थाका कार्यालयहरूमा कर्मचारी न्यूनतम सङ्ख्यामा राखिन्छ। अप्सन सी भनेको माथिका दुवै सही र अप्सन डी भनेको माथिका दुवै गलत। ल यसमा पनि सबै साथीहरूले एन्सर दिनुभयो, लगभग यसमा पनि सबैले एन्सर दिनुभयो, ठिक छ। एन्सर भनेको यसको सी नै हो, माथिका दुवै सही रहेको छ। अब हामीसँग धेरै क्वेसन छैन, ए दुईटा क्वेसन मात्र बाँकी छ है। यो सिलेबसको पहिलो च्याप्टरको दुईटा क्वेसन मात्र बाँकी छ, त्यो पनि हेरिदिउँ। क्वेसन नम्बर 28, देखाएको कुन भनाइ सही छ त? अप्सन ए है। विचार गरौँ हामी अप्सन एलाई, नागरिकलाई सेवा पुर्याउने उद्देश्यका साथ खोलिएका कार्यालयहरू सेवा सम्बन्धी कार्यालय हुन्। राम्ररी विचार गर्नुहोस् है। 28 नम्बरको नागरिकलाई अप्सन ए है, नागरिकलाई सेवा पुर्याउने उद्देश्यका साथ खोलिएका कार्यालयहरू सेवा सम्बन्धी कार्यालय हुन् भने, त्यस्तै अप्सन बी भनेको सेवा सम्बन्धी कार्यालयहरूको व्यवस्थापन स्वतन्त्र प्रकारको हुन्छ। त्यस्तै अप्सन सी सेवा सम्बन्धी कार्यालयहरूले नागरिकलाई निस्वार्थ रूपले सेवा पुर्याउने गर्दछन् र अप्सन डी भनेको माथिका सबै। र मैले क्वेसन पढ्नुभन्दा अगाडि नै साथीहरू आफै हतारिएर सबैको एन्सर आइसकेको छ, ल खुसी नै लाग्यो है। त्यसकारण यस्ता क्वेसनहरूमा हामीले धेरै बिस्तारै उ गरेर पनि काम छैन, किनभने हामीसँग पढ्ने भनेको धेरै हो है। ल क्वेसन नम्बर 29, अब अन्तिम क्वेसन छ यो, यसलाई पनि विचार गरौँ। सेवा सम्बन्धी कार्यालयहरूको कार्यशैलीभित्र कुन पर्दैन त? अप्सन ए स्वतन्त्र कानुनी अस्तित्व हुँदैन। अप्सन बी निश्चित नियमद्वारा तयार गरिएको समिति मार्फत कार्यालयको नियन्त्रण एवं व्यवस्थापन हुन्छ। अप्सन सी आर्थिक व्यवस्थापन संस्थाको सभाले व्यवस्था गरे अनुरूप हुन्छ। र अप्सन डी भनेको व्यक्ति तथा विभिन्न दात्री संस्थाहरूको सहयोगमा सेवा सम्बन्धी कार्यालयहरू सञ्चालन गरिएको हुन्छ। ल अब यसको तपाईहरूले भन्नुहोस् त, 29 नम्बरको लगभग धेरैले मिलाउनु भएन कि के हो जस्तो लाग्यो। हो, अब बल्ल मिलिरहेछ है, अब बल्ल तपाईँहरूले बुझ्नुभयो। अब चाहिँ साथीहरूले ठिक छ मिलाउनु भएको छ। अगाडि तपाईँहरूले अप्सन डी हान्नु भएको थियो, त्यो होइन। यसमा चाहिँ सेवा सम्बन्धी कार्यालयहरूको कार्यशैलीभित्र कुन पर्दैन भने यो स्वतन्त्र कानुनी अस्तित्व यसको हुँदैन है। ल यसको अप्सन ए हो। ल आजको लागि मैले यति नै राखेँ। अब भोलिको कक्षामा तपाईँहरूलाई 2.1.2 मा सहायक कर्मचारीका कार्य र यसका गुणहरू हैन र त्यसपछिका कुराहरू हामीले छलफल गर्नेछौँ है। ल आजलाई तपाईँहरूसँग यति नै।
मैले राखेँ। अब केही भन्नु छ भने हाम्रो सरले भन्नुहोला। ल।
हस्, thank you, एकदमै thank you सरलाई। सम्पूर्ण साथीहरूलाई फेरि पनि मैले के भन्ने, अब स्वागत भन्ने कि धन्यवाद भन्ने, अन्तिममा छौँ। तपाईँहरूलाई कस्तो छ?